निर्वाचनको निमित्त होमिएका छौँ। नेकपा एमाले यो निर्वाचनमा बहुमत ल्याउने दावाका साथ अगाडि आइरहेको छ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष राजनेता केपी शर्मा ओलीज्यू यो चुनाव पछाडि प्रधानमन्त्रीको रूपमा हामीले अगाडि सारेका छौँ। यो निर्वाचनमा नेकपा एमालेको प्रतिस्पर्धा कुन दलसँग हुन्छ भनेर धेरै पत्रकार साथीहरूले प्रश्न गर्नुहुन्छ। यसको जवाफ हामीले भन्ने गरेका छौँ, मुद्दाका हिसाबले, इस्युका हिसाबले यसपालिको प्रतिस्पर्धा नेपालका दलहरूसँग होइन, अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूसँग नेकपा एमालेको प्रतिस्पर्धा छ। गुगलमा अथवा सोसियल मिडियाको प्रतिस्पर्धा गर्नुहुन्छ भने त्यो अन्तर्राष्ट्रिय शक्तिको मतियार बनेको, त्यसको खेताला र गोठाला बनेको रासोपासँग छ। र भूगोलमा यसपालि हाम्रो कसैसँग पनि प्रतिस्पर्धा छैन। यसपालि हामी मित्रवत ढङ्गले चुनावमा जाँदैछौँ। हार जित जे होला, राष्ट्रियताका मुद्दाका सन्दर्भमा, लोकतन्त्र संरक्षण गर्ने सन्दर्भमा र 70 वर्षभन्दा लामो सङ्घर्ष पछाडि प्राप्त गरेको उपलब्धिहरूलाई रक्षा गर्ने सन्दर्भमा हामी र काङ्ग्रेस एक ठाउँमा छौँ र काङ्ग्रेससँग हामी मित्रवत ढङ्गले यो चुनावमा सहभागी हुँदैछौँ। आजको यो यथार्थता हामीले बुझ्नुपर्छ। यो आन्दोलनका मेनुपुलेट भएका शक्तिहरू को को हुन् त भन्दा नवयुवाहरू अलि बढी यो चुनावमा प्रभावित बनाउन खोजिएको छ, दुष्प्रभावित बनाउन खोजिएको छ। विदेशमा रहेका युवाहरू दुष्प्रभावमा पार्न खोजिएको छ। नवयुवाहरूलाई नेकपा एमाले के भनेर सम्बोधन गर्छ भन्ने प्रश्न तपाईँले उठाउनु भएको छ। राष्ट्रिय युवा सङ्घ नेपालको युवा परिषदको बैठकमा यो विषय तपाईँहरूले पहिलो प्राथमिकताका साथ बहस गर्नुपर्छ। अहिले क्षितिजीले पेश गर्ने प्रतिवेदनमा यो विषय गम्भीरताका साथ आउँछ। म तपाईँलाई जानकारी गरौँ, कुल जनसङ्ख्याको युवा उमेर नेपालमा अहिले 42% छ। त्यो भनेको 1 करोडभन्दा बढी जनसङ्ख्या यहाँ छ। आज युवाहरूको समस्या शिक्षा, स्वास्थ्य र रोजगारी हो भनेर युवा सङ्घको अध्यक्ष हामी भएदेखि नै सुरु गऱ्यौँ र शिक्षा, स्वास्थ्य र रोजगारीमा सबैभन्दा धेरै योगदान गर्ने पार्टी नेकपा एमाले हो। शिक्षा, स्वास्थ्य, रोजगारीमा सबैभन्दा धेरै आवाज उठाउने, युवा नीति बनाउने, युवा परिषद बनाउने, युवा स्वरोजगार बैङ्कको स्थापना गर्ने, युवा स्वरोजगार कोषको स्थापना गर्ने कुरामा आन्दोलनको नेतृत्व गर्ने राष्ट्रिय युवा सङ्घ नेपाल हो। त्यो गौरव हामीसँग छ। परिणाम के छ त? म तपाईँलाई बताउँ, जतिखेर हामीले युवा साक्षरताको कुरा गरिरहेका छौँ, नेपालको साक्षरता प्रतिशत 54-55% थियो। आज नेपालको त्यो साक्षरता प्रतिशत 73% भन्दा माथि पुगेको छ। र हाम्रो आन्दोलन र यो दौरानमा नेकपा एमाले सरकारमा भएको सन्दर्भ, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम जस्ता सम्पूर्ण सामुदायिक विद्यालयहरूको भवन निर्माण, शौचालय, खानेपानीका निर्माण, आइसिटी ल्याब, प्राविधिक शिक्षालय लगायतका विषयहरू हामीले उठाएका कारण आज जेनजीबाट शिक्षा मन्त्री बनेको महावीर पुनले निःशुल्क शिक्षा दिन्छु भनेछन्। प्लस टूसँग त निःशुल्क छ नि भन्दा हो र ल बर्बाद भएछ, मैले त बिगारेको छु भनेछन्। यति पनि सूचना नभएका मान्छे अहिले जेनजी आन्दोलन पछाडि तिनको आन्दोलन हाइज्याक गरेका बारबाराका सदस्यहरू त्यसका मन्त्री परिषदका सदस्य छन्। नेपालको शिक्षा क्षेत्रको युवाहरूलाई शिक्षित बनाउने सन्दर्भको गौरवपूर्ण प्रगति त्यो नेकपा एमालेको कारणले भएको हो, यो राष्ट्रिय युवा सङ्घ नेपालको कारणले भएको र हामी 100% नेपालीलाई साक्षर बनाउने अभियानमा लाग्नेछौँ र युवाहरूलाई शिक्षित बनाउनेछौँ। यो कुरा म तपाईँहरू सामु राख्न चाहन्छु। युवाहरूलाई नै छुट्याएर भन्ने हो भने युवाहरूको साक्षरता प्रतिशत 90% भन्दा माथि छ। मैले आम कुरा यो गरेको। रोजगारीको सन्दर्भ कुरा गर्नुहुन्छ भने त्यो 42% जनसङ्ख्यालाई तपाईँ 100% मान्नुहुन्छ भने नेपालमा 70% युवाहरू सरकारी तथा गैर सरकारी तथा निजी हिसाबले स्वआर्जनमा छन्। त्यो मध्येमा 17% युवाहरू विदेशमा छन्। नेपालमा बेरोजगार युवाहरूको सङ्ख्या जम्मा 9% मात्रै छ। 1.5% युवाहरू नेपालमा अपाङ्ग छन्। यो नेपालको तथ्याङ्क परिवर्तन भएको एउटा महत्त्वपूर्ण हिस्ट्री हो। यो महेश बस्नेतले मनोगणित कुरा गरिरहेको छैन। युवा परिषद र युएनडिपीले तयार पारेको पछिल्लो डाटाको रिपोर्ट म तपाईँको सामु भन्दैछु। नेपालमा बेरोजगार भयो, अवसर प्राप्ति भएन भन्नेहरूलाई एउटा गतिलो झापड हो। नेकपा एमालेको कारणले र राष्ट्रिय युवा सङ्घ नेपालको कारणले यो उपलब्धि भएको छ। माइग्रेसनको कुरा, बसाइ सराईको कुरा, विदेश जाने कुरा, मानिस घुमन्ते जीवनबाट जब सामन्तवादी युग सुरु भयो, खेतीपाती गर्न थाल्यो, पशु पाल्न थाल्यो, त्यस पछाडि ऊ स्थायी वासस्थानमा आयो। तर मान्छेको नेचर अझ उन्नत स्तरको जीवन खोज्ने हो। त्यही भएर खोटाङको मान्छे उदयपुर झर्छ, अनि उदयपुर झरेर भन्छ खोटाङमा माध्य पहाडी राजमार्ग बनाइदियो केपी ओलीले, केपी ओली सरकारले, त्यो जग्गा बेकार छोडेछु मैले, जल्लो जग्गा छोडे त्यो अरबपति बन्यो। अनि उदयपुरको मान्छे काठमाडौँ आउँछ अनि भन्छ मदन भण्डारी राजमार्ग केपी ओलीले बनाइदिनु भयो, मैले त्यो छोडेँ, आज त्यहाँ मैले जसलाई छोडेँ ऊ अरबपति भयो। अनि काठमाडौँ आएर घ्याम्पे डाँडामा अलिकति जग्गा किनेर रहेछ उदयपुरको एउटा साथीले, अहिले रिसोर्ट बनाउँदैछन्। अनि पछुताएको भनेको त पछुताउनु परेन। नेकपा एमाले र महेश बस्नेतले घ्याम्पे डाँडालाई फुजी मोरी जस्तो बनाइदिएको कारणले मैले खोटाङ र उदयपुरमा छोडेको मेरो जमिनको विकासको क्षतिपूर्ति मैले यहाँ पाएको छु। त्यही भएर नेकपा एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद, महेश बस्नेत जिन्दाबाद भन्ने धेरै साथीहरू आज छन्। भित्री मधेसको एउटा युवा महोत्तरीबाट हुलाकी राजमार्ग छोडेर हाइवेतिर आयो। हुलाकी राजमार्ग अहिले केपी ओली सरकारले भन्यो म पछाडि परेँ भन्ने उसले मानसिकता बोक्यो। ऊ ढल्केबर जनकपुर जाने सडकमा आएर जनकपुरमा आज 6 लेनको बाटो बन्यो। महेन्द्र राजमार्ग, महेन्द्रले सुरु गरेको हाइवे आज 6 लेनको एसियन लेभलको राजमार्ग बन्ने प्रक्रिया अगाडि बढ्यो। आज ऊ खुसी छ, किनभने हिजो मैले छोडेको ठाउँ पनि हुलाकी राजमार्गले जोडियो, आज एसियन लेभलको हाइवे बनेको छ। आज 6 लेनको बाटो जनकपुर ढल्केबरको बाटो बनिरहेको छ। त्यसो भएको हुनाले नेकपा एमाले र केपी ओलीलाई म सम्मान गर्छु भनेर उसले भनिरहेको छ। आज युवाहरूको जीवनस्तर उकास्ने कुरामा, नेपाली जनताको जीवनस्तर उकास्ने कुरामा नेकपा एमाले सशक्त ढङ्गले अगाडि बढेको छ। नेपाली युवाहरूलाई हामी यो बारेमा बहस ल्याउँछौँ। आज स्वास्थ्य क्षेत्रमा कोभिड-19सम्म स्वाब टेस्ट गर्नको लागि एउटा गतिलो ल्याब नहुँदा हामी टेकु जानुपर्थ्यो र प्रारम्भिक चरणमा त हङकङसँग लगियो। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल हुनुहुन्थ्यो। केपी ओलीले एउटा दुईटा होइन 396वटा अस्पतालहरू एकैचोटि शिलान्यास गर्नुभयो। आज नेपाल स्वास्थ्य क्षेत्रमा अतुलनीय प्रगति गरेर अगाडि बढेको छ। गम्भीर प्रकृतिका रोग लाग्दा हामी विदेश जानु पर्दैन। आँखाको उपचार गर्नु पर्यो भने विदेशीहरू नेपाल आउँछन्। मानव अङ्ग प्रत्यारोपण केन्द्रमा धेरै इन्डियाका मान्छेहरू किडनी ट्रान्सप्लान्ट गर्न आउँछन्। गङ्गालाल अस्पतालमा धेरै विदेशीहरू हार्टको ओपन सर्जरी लगायतका अपरेसनहरू गर्न आउँछन्। स्वास्थ्य क्षेत्रमा नेपालले मारेको यो निकै ठुलो फड्को प्रगति हो। त्यही भएर युवाहरूको शिक्षा, स्वास्थ्य र रोजगारीमा नेकपा एमालेको कारणले, राष्ट्रिय युवा सङ्घ नेपालले निरन्तर आवाज उठाएको कारणले महत्त्वपूर्ण उपलब्धि र प्रगतिहरू भएको छ। यो कुरा हामीले जनताको बिचमा लानुपर्छ। अब नेपाली युवा र विदेशी युवा र यो निर्वाचनमा केही जिज्ञासाहरू, केही प्रश्नहरू हामीले पनि सोध्नुपर्छ र उहाँहरूका प्रश्न र जिज्ञासाको पनि जवाफ दिनुपर्छ। हे युवा साथीहरू, अब हामी नेपालको मान सम्मान र गौरव बढाउने, चुच्चे नक्सा फिर्ता ल्याउने, नाकाबन्दी विरुद्ध सङ्घर्ष गर्ने, हिन्द महासागरको जमिन कलकत्ताको व्यापारिक केन्द्रलाई प्रशान्त महासागरसँग जोड्न चाइनामा गएर व्यापार तथा पारगमन सन्धि गर्ने, नाकाबन्दी नखोलेसम्म भारत भ्रमण गर्दिन भन्ने, अनि भारतमा कूटनीतिक सफलताका कारणले मोदीलाई दुई दुई पटक भारत नेपालको भ्रमण गराउने, सी जिनपिङलाई नेपालको भ्रमण गराउने र चाइनामा गएर सी जिनपिङ र पुटिनसँग कुम जुधाएर वार्ता गर्न सक्ने, युएनमा ब्याक बेन्चरबाट फर्स्ट बेन्चरको एउटा भूमिका खेल्न सक्ने, G7 को बैठकमा पर्यवेक्षक राष्ट्रको हैसियतले जान सक्ने केपी ओली र नेकपा एमाले छान्ने कि केपी ओली र नेकपा एमाले छान्ने कि? यही केपी ओली ओली डक्ट्रिन बनाए, जनसङ्ख्या थोरै होला हाम्रो, सामरिक महत्त्व हामी सामरिक हिसाबले कमजोर होला, अर्थतन्त्र कमजोर होला, भूगोल कमजोर होला, तर अमेरिका, चाइना, जापान र इन्डियाभन्दा नेपालको सार्वभौम सत्ता एक इन्च पनि सानो छैन र यो सार्वभौम सत्ता शरीरको टाउको फुटोस् फुट्न दिन्न, मेरो अङ्ग छुट्टियोस् नेपाललाई टुक्रिन दिन्न भन्ने केपी ओली छान्ने कि नेपाललाई युक्रेन बन्नको निमित्त सिँगार पटार गरिएका जेलेन्स्कीहरू छान्ने, नेपाललाई सिक्किम बनाउन तयार गरिएका लेन्डुप दोर्जेहरू छान्ने, पाकिस्तानको इमरान खानलाई अहिले जसरी नेपालमा लेन्डुप दोर्जेका छोराछोरीहरूलाई सिँगारिँदैछ त्यसै गरी सिँगारियो। क्रिकेटको क्याप्टेन इमरान खानले पाकिस्तानको काया पलट गरिछ भन्यो। जब उनी राष्ट्रपति भए महाशक्ति राष्ट्रका साथीहरूले सेनाको ब्यारेक त्यहाँ राख्न खोजे, उनले हुन्न भने त्यस पछाडि उनलाई जग्गा खरिद सम्बन्धी विवादमा भ्रष्टाचार गरिएको भनेर 13 वर्षसम्म जेल ठोकियो। जुन दिन सुपर पावरहरूको स्वार्थ सकिन्छ त्यो दिन तिमीहरू जाने जेलै हो। त्यही भएर सुपर पावरको खेताला गोठालाहरूलाई सोसियल मिडियाबाट भत्किएर समर्थन गर्ने कुरा बेठिक हो भन्ने कुरा आजको नयाँ पुस्तालाई हामीले सिकाउनुपर्छ। धेरै उदाहरण छन्। युक्रेनको घटनाको सन्दर्भ तपाईँ हेर्नुहुन्छ भने जेलेन्स्की एउटा टेलिसिरियलको हास्य श्रृङ्खलाका चर्चित कलाकार थिए। भ्रष्टाचार विरोधी उनले गरेको नाटक निकै पपुलर भयो। उनी विदेशीहरूले राष्ट्रपति बनाए, पपुलिस्ट शक्तिको एउटा उदाहरण बनेर सफल भए। रसियाले एउटै कुरा भनेको थियो, नेटोको सदस्य नली, उनले जबरजस्ती नेटोको सदस्य लियो। आज जेलेन्स्कीको अस्तित्व सकिएको छ, युक्रेनको अस्तित्व सकिएको छ। युक्रेनलाई युरोपको अन्नको भण्डार भनिन्थ्यो, गोल्डन व्हिट अफ युरोप भनिन्थ्यो, सुनको गहुँको आत्मनिर्भर युरोपलाई त्यसले सप्लाई गर्थ्यो। आज युक्रेन गरिबीको चपेटामा छ, 35% जमिन गुमाएको छ। आज डोनाल्ड ट्रम्पले जेलेन्स्कीलाई डाकेर भने, Zelensky, you are not president, you are joker. तिमी प्रेसिडेन्ट होइनौ, तिमी जोकर हौ र तिमी जोकरको हालतमा पुग्यौ। आज नेपालमा सिँगार पटार गरिरहेका जेलेन्स्कीहरू सिङ्गल अवतार होइन, डबल अवतार लिएर लम्कीतिर घुमिरहेका छन्। जब विदेशी स्वार्थीहरूको स्वार्थ पुरा हुन्छ, विदेशीले भन्ने छन्, तिमी नेता होइनौ, you are not leader, you are joker, joker, joker भन्ने छन्। र नयाँ जोकरहरू राष्ट्र बेच्नको निमित्त तयार पारेका जोकरहरूको बारेमा नयाँ पुस्ताले बुझ्नै पर्छ। ठगी काण्डका आरोपीहरू, म धन्यवाद दिन्छु अदालतलाई, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने प्रक्रियामा रोकावट गरेकोमा अदालत जलाए जेलेन्स्कीका दाजुभाइ दिदीबहिनीले न्याय पनि जल्यो कि भन्ने चिन्ता थियो, न्याय जलेको छैन भन्ने कुराको आभास दिनुभएकोमा धन्यवाद। नयाँ पुस्ताका युवालाई म भन्न चाहन्छु, नेपालको अस्तित्व जोगाउने कि नेपालको अस्तित्व समाप्त गर्ने, यसपालिको मूल एजेन्डा यो चुनावको यही हो। म विदेशमा रहेका युवाहरूलाई भन्न चाहन्छु, हुन त विदेशमा त्यो भ्रम छ भन्ने मलाई लाग्दैन, कुनै पश्चिमा मुलुकहरूले नेपाललाई युद्ध मैदान बनाउने, यहाँबाट रकेट लन्च गर्ने, कहिले उत्तरतिर फर्केर चाइनालाई हान्ने, कहिले दक्षिणतिर फर्केर इन्डियालाई हान्ने, नेपाललाई साम्राज्यवादी देशहरूको महाशक्ति राष्ट्रहरूको युद्ध मैदान बनाउने षड्यन्त्र जुन ढङ्गले प्रकट भइरहेको छ, ए विदेशमा बसिरहेका भाइ बहिनीहरू, छोराछोरीहरू, उमेरका हिसाबले पनि तिमीहरूलाई सबभन्दा माया गर्ने हामी हो, किनभने जेएनजी पुस्ता त हाम्रा छोराछोरी हौ। त्यही भएर सबभन्दा बढी माया हामीले गर्छौँ तिमीहरूलाई। तर सवाल के हो भन्दा सिंहदरबार जलाउने जेएनजी आतङ्कवादी नै हो, माया होइन कारवाही हुन्छ। सिंहदरबार जलाउन प्रेरणा दिने जेएनजीले आन्दोलन सकियो भनेर आन्दोलन फिर्ता गरिसकेको पछाडि स्कुल ड्रेस लगाएका युवाहरूलाई राजु पाण्डेले पानी खुवाउन लगाएर, सुदन गिरिङले पानी खुवाउन लगाएर, केपी खनालले माइक गर्न लगाएर, स्कुल ड्रेस लगाएर, साफ सुटर ल्याएर, एम्बुलेन्स लगाएर पछाडिबाट गोली हान्न सिकाउने जेनजीलाई मार्नलाई उकासेर पठाउने जेनजीको आन्दोलन सकिए पछाडि जेलले सिकेका अवतारहरूलाई तपाईँहरूले चिन्नुपर्छ। विदेशमा बसेर 77 जनाको हत्या भयो। अब नेपालमा लाखौँ हत्या हुने षड्यन्त्र बन्दैछ। उत्तरतिर फर्केर आक्रमण होला, उत्तरतिरबाट पनि यता रकेट आउलान्, दक्षिणतिर आक्रमण होला, त्यताबाट पनि रकेट आउलान्। इरान त 5-6 घन्टा जुध्यो, इजरायल कति घन्टा जुध्यो, लेबनानमा कति घन्टा जुध्यो। नेपालमा कुनै हजबुल्ला छैन, कुनै बोके हराम छैन। नेपालमा हजबुल्ला र बोके हराम बनाउने अभियान अन्तर्राष्ट्रिय शक्तिहरूले गरिरहेका छन्। सावधान, विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू, तिमीहरूले गलत निर्णय गर्यौ भने नेपाल साम्राज्यवादी शक्तिहरूको युद्ध मैदान बन्नेछ। त्यही भएर साम्राज्यवादी शक्तिहरूको खेताला गोठालालाई यसपालिको निर्वाचनमा निषेध गर्नुपर्नेछ। भदौ 23 र 24 गतेपछि नेपाल कब्जा भइसकेको छ। कब्जा भएको नेपालमा फेरि लोकतन्त्र, फेरिको विधि शासन, फेरि संविधान, फेरि तपाईँहरूको भविष्य, फेरि समृद्धि र विकास ल्याउने पार्टी नेकपा एमाले हो, केपी शर्मा ओली हो। यो कारणले सूर्यमा भोट हाल्नुपर्नेछ, नेकपा एमालेलाई जिताउनु पर्नेछ। यसपालिको एजेन्डा यही हो। केही केही भन्दैछन् केपी ओलीलाई सदनमा लान हुँदैन। हामीले देख्यौँ 64 सालमा केपी ओलीलाई सदनमा लान हुन्न भन्दा 64 सालमा संविधान बनाउने सन्दर्भ थियो। युवा सङ्घको तत्कालीन अध्यक्षको हैसियतले हामीले बानेश्वरबाट सदनतिर फर्केर भनेका थियौँ, केपी ओली बिना, एमालेको सशक्त उपस्थिति बिना संविधान बन्दैन। धेरैले हामीलाई धारे हात लगाए, नभन्दै संविधान बनेन र 70 सालमा यही केपी ओली फेरि जितेर गए पछाडि संविधान बनाए। हाम्रो संविधान हामीले लेख्दा यो यो लेख, यो यो नलेख भनेर ती अहिलेका जेलनेसीका अवतारका मालिकहरू आउँदा यही केपी ओलीले सम्झाएर पठाउनु भयो, मेरो संविधान म लेख्छु, कसैको मालिकहरूले भनेको कुरा मान्दैन भन्ने नेता केपी ओली हो। यो इतिहास सम्झ। अहिले फेरि केपी ओलीलाई सदनमा आउन नदिने भएर काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह झापा जाँदैछन्। आफू जन्मिएको ठाउँमा चुनाव लड्ने होला, आफू हुर्केको ठाउँमा लड्ने होला, मतदाता भएको ठाउँमा लड्ने होला। अहिले घुमन्ते उम्मेदवारहरू देशभरि जाने चलन राजसभाले निकालेको छ। घुमन्तेहरूलाई घुमाइदिनुहोस्, विकास देखाइदिनुहोस्, समृद्धि देखाइदिनुहोस्, भोट नेकपा एमाले हाल्नुहोस्। म झापा लगायतका देशभरिका मतदातालाई अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा घुमन्ते उम्मेदवार बाई बाई, रैथाने उम्मेदवार हाई हाई, नेकपा एमाले जिन्दाबाद, घुमन्ते उम्मेदवार मुर्दाबाद। यो नारा तपाईँले लगाउनु पर्नेछ। आज पूर्व प्रधानमन्त्रीलाई व्यक्ति हत्याको आरोप लगाउने प्रपञ्च गरिँदैछ। सेनाले भन्यो 23 गते जम्मा 19 जना व्यक्तिको मृत्यु भयो। हाम्रो अध्यक्षज्यूले भन्नुभयो, मैले मन्त्री परिषदको बैठक डाकेँ, छानबिन आयोग बनाएँ र मैले सबै मृतकहरूलाई क्षतिपूर्ति दिनेदेखि लिएर उनको परिवारलाई क्षतिपूर्ति दिने सहित घोषणा गर्ने कुराको निर्णय गरेँ। 24 गते जब हाम्रो इन्स्टिट्युसन हाइज्याक गरियो, प्रहरी सेना सबै हाइज्याक भए, युवाहरूको दिमाग हाइज्याक भयो, सारा ध्वंस, सिंहदरबार, सर्वोच्च अदालत र सदन जलाउने षड्यन्त्र भयो। त्यस पछाडि मैले राजीनामा दिएँ। म यी प्रश्न उठाउने साथीहरूलाई सोध्न चाहन्छु कि बालेन आऊ, बालेन नआए रवि लामिछाने जेलबाट भाग भनेर उकास्ने को को, कसको स्ट्याटसले यिनी उकास्ए? र रवि लामिछानेले 14,000 कैदी सँगसँगै आफू निस्के र उनी निस्किँदा 10,000 कैदीहरू मरे। त्यो मध्येको 2 जना कैदी, एउटा काभ्रे गएर श्रीमती मार्यो, एउटा धादिङ गएर आमा मार्यो। त्यो भाग्ने क्रमको 10 जना कैदी र त्यो आमा र श्रीमती मार्ने त्यो 2 जना गरेर 12 जनाको हत्याको जिम्मा रवि लामिछानेले लिनुपर्छ, बालेनले लिनुपर्छ। यिनीहरूलाई उकास्ने राजीव खत्रीदेखि लिएर निश्चल बस्नेतदेखि लिएर त्यो एउटा हाँस्य कलाकार छ के पन्त भन्ने, यी सबले लिनुपर्छ। यिनका हिसाब किताब एक एक गरेर हुन्छ। भाटभटेनी चोर्न कसले सिकायो? 12 जना मान्छेलाई भाटभटेनीमा मारियो, चाउचाउ चोर्न, रक्सी चोर्न सिकाउँदा 12 जना मरे, 12 जना बेवारिसी छन्। यसको जिम्मा कसले लिने? यसको जिम्मा आन्दोलनमा उकास्नेहरूले, स्ट्याटस लेख्नेहरूले, पानीमा बाँड्न नहुने कुरा बाँडेर खुवाउनेहरूले, माइकबाट उचाल्नेहरूले र सदन विघटन गरेर संविधान खारेज गरेर सेनाको हातमा लोकतन्त्र बुझाएर प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर प्रधानमन्त्री बन्छु भनेर षड्यन्त्र गरेका लुसिफरहरूले यसको जिम्मा लिनुपर्छ। यसको एक एक हिसाब हुन्छ, यसको हिसाब हुन्छ। यो कुरा नोटिस गरेर राख्न आवश्यक छ। त्यही भएर यसपालि युवाहरूलाई, विदेशमा रहेका साथीहरूलाई र झापाली जनताहरूलाई र आम जनताहरूलाई भन्नुपर्ने छ, हत्या हिंसाको वाहक रोज्ने कि नेपाललाई युद्धभूमि बन्न दिने कि निर्माणका नायक, समृद्ध नेपाल र सुखी नेपालीका नायक, राष्ट्रियताको प्रतीक राजनेता केपी ओलीको नेतृत्वमा फेरि पनि एमाले, फेरि पनि सूर्य भन्ने अभियान चलाउने, यो कुरा युवाहरूको बिचमा लैजाँदा यसले धेरै कुरा स्पष्ट पार्छ भन्ने मलाई लाग्छ। मलाई कतिपय शुभचिन्तकहरूले भन्नुहुन्छ, चुनाव आयो दाई, अलि सफ्ट बोले हुन्थ्यो। कडा बोल्नको निमित्त इमान्दारिता चाहिन्छ, हिम्मत चाहिन्छ, आँट चाहिन्छ। केपी ओलीले भन्नुहुन्छ, म शक्तिसँग झुक्दिनँ, सत्यसँग लड्दिनँ। शक्तिसँग नझुक्ने र सत्यसँग नलड्ने हिम्मत, आँट र साहस चाहिन्छ। आदरणीय महासचिव गण यहाँ आउनुभएको छ, उहाँलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्छु। त्यसो भएको हुनाले राष्ट्रियताको सन्दर्भमा कम्प्रोमाइज हुँदैन, विकास र समृद्धिको सन्दर्भमा कम्प्रोमाइज हुँदैन, भ्रष्टाचारको विरुद्धको अभियान चलाइन्छ, सुशासन दिइन्छ। तपाईँ युवाहरूको शिक्षा, स्वास्थ्य, रोजगार र भविष्य नेकपा एमाले दिनेछ। यसको लागि युवा सङ्घ नेपालले वकालत गर्नेछ। म यो परिषदको पूर्ण सफलताको कामना व्यक्त गर्दै म आफ्ना भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।